नमस्कार आदरणीय दर्शक, नेपालमा शक्तिशाली र विनाशकारी भूकम्प लगातार गइरहेको छ। 2072 सालको भूकम्पले जनधनको ठुलो क्षति भयो र आज भूकम्प सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेर जसरी 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो, देशभरि यतिखेर जनताहरू पीडितहरू भनिरहेका छन् भूकम्प हाम्रो देशमा गइरह्यो तर पनि सरकारको ध्यान गएन, पुनर्निर्माणमा सरकार चुकिरहेको छ। र पछिल्लो समयको कुरा गर्ने हो भने त जाजरकोटको कुरा गर्ने हो भने, पश्चिम रुकुमको कुरा गर्ने हो भने त भूकम्पबाट ठुलो क्षति भयो, तर पनि सरकारले तत्काल जनताको लागि गर्नुपर्ने बसोबासको व्यवस्थापन गर्न सकेन, अहिले पनि गर्न सकेको छैन। त्यहाँ अस्थायी बसोबास गर्नको लागि पनि सरकारले जसरी पहल गर्नुपर्थ्यो त्यो पहल गर्न सकेको छैन। त्यहाँको जनता ठुलो समस्यामा छन्, पीडामा छन्। त्यसैले हामीले अझै पनि नेपाललाई भूकम्पको जोखिमबाट बचाउन धेरै काम गर्न बाँकी छ। विज्ञहरूको चेतावनी छ, अब तपाईहरूले सावधानी अपनाउनै पर्छ र नेपालले गम्भीर भएर अब भूकम्पको क्षति र न्यूनीकरणको कुरा गर्दाखेरि जनताहरूलाई अब सरकारले साँच्चीकै भूकम्प प्रतिरोध घरमा राख्नै पर्छ, त्यतातिर सबैको ध्यान जाओस्। भाषण गरेर मात्रै हुँदैन। नेपालको इतिहास हेर्ने हो भने 90 सालपछि तपाईँहरू सबैलाई थाहा छ, 72 सालमा ठुलो भूकम्प गयो, त्यसपछि अहिले पनि भूकम्प गइरहेको छ। हाम्रो देशको सरकारको ध्यान अब भूकम्प प्रतिरोधी भवन बनाउनै पर्छ, घर बनाउनै पर्छ र जनतालाई सुरक्षित रूपमा राख्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्नेछौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के छन् त आज? आज हामी देशको राजनीति विषयवस्तुमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राजनीति विषयवस्तुको कुरा गरिरहँदाखेरि आज हामी हाम्रा देशका तीनजना नेताको बारेमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री प्रचण्डको कुरा गर्दाखेरि मैले हिजो अस्ति नै तपाईँहरू सबैलाई भनिसकेको छु, उहाँको काम गर्ने क्षमता र सत्तामा बसिरहन सक्ने क्षमता र उहाँमा भएका राजनीतिक, आर्थिक, सामाजिक सोच र चिन्तन, समाजमा उहाँले परिवर्तनको लागि खेलेको भूमिका अथवा भन्यो भने प्रधानमन्त्री प्रचण्ड कुर्सीमा बस्नको लागि, सत्ता टिकाउनको लागि भने सफल व्यक्ति हुनुहुन्छ। उहाँले देश र जनताको लागि कति काम गर्नुभयो, आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बारेमा चर्चा गर्न चाहन्छौँ। शेरबहादुर देउवाको राजनीतिमा जसरी उदय भयो, कृष्णप्रसाद भट्टराईले उहाँलाई नेवी सङ्घको अध्यक्ष बनाएर जसरी राजनीतिमा ल्याउनु भयो र विद्यार्थी राजनीतिमा शेरबहादुर देउवा सफल हुनुभयो। त्यसपछि उहाँलाई कृष्णप्रसाद भट्टराईले विदेश पढ्न पठाउनु भयो, लन्डन पठाउनु भयो। किन पठाउनु भयो त? पञ्चायतमा प्रवेश गर्छ कि भनेर कृष्णप्रसाद भट्टराईले बेलैमा बुद्धि पुर्याएर उहाँलाई चाहिँ विदेश पठाउनु भयो। त्यसपछि शेरबहादुर देउवा 2048 सालको सरकारमा गृहमन्त्री बन्नुभयो। त्यतिखेर गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा गृहमन्त्री बनिसकेपछि उहाँले गरेको कामको बारेमा त्यतिखेर गृहमन्त्रीको रूपमा उहाँ सफल अथवा असफल, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर 5 पटक उहाँ यो देशको प्रधानमन्त्री बन्नुभयो। अहिले पनि राष्ट्रिय राजनीतिमा शेरबहादुर देउवाको दबदबा छ। शेरबहादुर देउवाले प्रधानमन्त्री बन्दाखेरि देशको जनताको लागि, विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि कति काम गर्नुभयो, तर पनि उहाँ प्रधानमन्त्री बन्न भने चमत्कारै उहाँले कायम गर्नुभएको छ। फेरि पनि प्रधानमन्त्री बन्न उहाँ यतिखेर गठबन्धन गरेर छैटौँ पटक प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ र प्रचण्डपछि माधवकुमार नेपाल, माधवकुमार नेपालपछि उहाँ प्रधानमन्त्री बन्ने। केपी शर्मा ओलीको कुरा गर्ने हो भने केपी शर्मा ओलीले पनि नेपालको राजनीतिमा कति योगदान गर्नुभयो, कति जेल बस्नुभयो, तर उहाँलाई पनि जनताले अवसर दिएकै हो। उहाँ पनि पहिलो गृहमन्त्री बन्नुभयो मनमोहन अधिकारीको नेतृत्वको सरकारमा। त्यसपछि उहाँको राजनीतिमा उदय भयो र उहाँ पार्टीभित्र धेरै किसिमको सङ्घर्ष गर्दै एमालेको अध्यक्ष बनिसकेपछि केपी शर्मा ओली राष्ट्रिय राजनीतिमा उहाँको चाहिँ दबदबा बढ्यो र उहाँ दुईपल्ट प्रधानमन्त्री बन्नुभयो, तर उहाँले पनि बहुमतको सरकार टिकाउन सक्नु भएन। र म तपाईँहरू सबलाई आज नयाँ कुरा दिन चाहन्छु देशको राजनीति विषयवस्तुमा, नेताहरूको कार्यशैलीको बारेमा, नेताहरूले गरेका कामको बारेमा। तीनजना शीर्ष नेताहरूको अहिले पनि हाली मुहाली छ राष्ट्रिय राजनीतिमा, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको। उहाँहरू तिनैजना सत्ता टिकाउनको लागि, आफू बच्नको लागि, आफ्नो कार्यकर्तालाई संरक्षण गर्नको लागि जस्तो सुकै परिस्थितिमा मिल्न तयार हुनुहुन्छ। तर देश र जनताको लागि, विकास र समृद्धिको लागि उहाँहरूले के के गर्नुभयो, म यसबारेमा धेरै चर्चा गर्न चाहन्न र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरा गर्न चाहन्छु।
अब के पार्टी सरकारबाट बाहिरिँदैछ त? झलनाथ खनालको भनाइ छ अब यो गठबन्धनमा बस्नु कुनै औचित्य छैन, गठबन्धनबाट बाहिरिनुपर्छ र सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्रीलाई फिर्ता बोलाएर यो सरकारसँगको सम्बन्ध टुटाउनुपर्छ भनेर किन झलनाथ खनालले यतिखेर भनिरहनु भएको छ त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र माधव कुमार नेपाल पनि प्रधानमन्त्री प्रचण्डसँग त्यति सन्तुष्ट हुनुहुन्न, तर पनि उहाँ अहिले नै गठबन्धन छोड्ने पक्षमा हुनुहुन्न। उहाँलाई अझै पनि आशा छ प्रधानमन्त्री बन्ने। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य नेताहरूको कुरा गर्दा, अन्य दलको कुरा गर्दा गठबन्धनभित्र पनि समस्या छ। गठबन्धनभित्र पनि नेताहरूको अभिव्यक्ति हेर्दाखेरि लाग्छ यो गठबन्धन तत्कालै भत्कन्छ, तर नेताहरू भन्छन् यो गठबन्धन 5 वर्षसम्म जान्छ, कसैले भत्काउन सक्दैन। गठबन्धनले जनताको चाहना अनुसार काम गर्यो त, यो सरकारले जनचाहना अनुसार विकास र समृद्धिको यात्रामा मुलुकलाई अगाडि बढाए त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय सभाको कुरा गरी राष्ट्रिय सभा निर्वाचनको कुरा गर्ने हो भने अब आजदेखि आचार संहिता लागू भएको छ। उम्मेदवारहरूले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर 3,50,000 सम्म खर्च गर्न पाउने दलहरू यतिखेर प्रचार प्रसारमा व्यस्त छन् आफ्ना उम्मेदवारहरू जिताउन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र जनतामा निराशा बाँड्ने काम रोकिनुपर्ने माओवादीकै नेताहरूको भनाइ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन भन्नुहुन्छ अहिलेको अवस्थामा अब सरकारले डेलिभरी दिनै पर्छ। जनतामा निराशा छायो, किन छायो, सरकारले किन काम गर्न सकेन र विकासमा र योजनामा विशेष जोड दिनुपर्ने उहाँको पनि भनाइ छ। यसबारेमा पनि आज हामी विशेषमा चर्चा गर्न चाहन्छौँ र आज हामी पशुपतिनाथको कुरा गर्न चाहन्छौँ, पशुपतिको मन्दिरको कुरा गर्न चाहन्छौँ र पशुपतिको जलहरी प्रकरणमा मुछिएका तत्कालीन सदस्य सचिवको कुरा गर्न चाहन्छु म। मिलन कुमार थापा 3 लाख धरौटीमा किन रिहा भए? आज हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै थुनामा राख्नुपर्ने अवस्था नदेखेको विशेष अदालतका न्यायाधीश द्वय डाक्टर थारू र थापाको तर्क, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज सुशासनको कुरा गर्दाखेरि जनताले सुशासनको प्रत्याभूति पाएका छैनन्, किन पाएनन्, के कारणले, र प्रदेश सरकारहरूले अधिकार नपाएको कुरा पनि बाहिर आइरहँदा आज हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि समग्र देशको मूलनीति, राजनीति, अर्थनीति, कूटनीति हरेक विषयवस्तुमा छलफल गर्नेछु र आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। र रुसी सेनामा कार्यरत लमजुङका साजन गुरुङको युद्धको क्रममा मृत्यु, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्न चाहन्छौँ। र ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको छ, त्यतातिर सरकारको ध्यान जाओस् र नेपालीहरूलाई साँच्चीकै रुसबाट उद्धार गरेर अब सरकारले तत्काल स्वदेश फर्काउने।